नित्यम पाऊँ, दिन दिन सेवा गर्दै प्रभुको चिन्मय धाम मजाउँ। भगवान शालग्रामको ठुलो महत्त्व छ। शालग्रामको तीर्थ सधैँ खानु पर्दछ। एउटा कुरो के छ भने हाम्रो संस्कारमा बहुत गडबड छ। जब मर्ने बेला हुन्छ नि, मर्ने ए ल्याउनु हौ, छिटो ल्याऊ, प्राण जाने बेटा अब कहाँ गई, शालिग्रामको जल खुवाइदियाउ न। जन्मभर चाहिँ खानु छैन, मर्ने बेला खाएर के गर्नु? प्यार से गर्नुभयो, सम्पत्ति कमाउन परिश्रम गर्नुभयो, पद कमाउन परिश्रम गर्नुभयो, गीता र विष्णु सहस्रनाम याद गर्नुहोस्। हामीहरूको जीवन धन भनेको त्यही हो। शालिग्रामको सेवा गर्नुहोस्, शालिग्रामको जल खानुहोस्। शालिग्रामको जल सधैँ खान सकिएन, तपाईँको सेवा गर्ने घरमा छैनन् भने शालिग्रामको जल बदलमा राख्नुहोस्। बिहान नुहाई धुवाई गरेर म गायत्री जपेर त्यो जल 2-3 पल्ट खानुहोस्, सम्पूर्ण पाप नष्ट हुनुहुन्छ भगवानको चरणोदक खाँदा। बोलिए भक्तवत्सल भगवान। भगवानको लिएर ती महिष नाम गरेका ऋषि आएका रहेछन्। शालग्राम भगवानको आरती गर्नुभयो, मङ्गल आरती, भगवानलाई स्नान गराउनुभयो। स्नान गराएपछि पुछपाछ पार्नुभयो, भगवानलाई तेल लगाइदिनु भयो, अनि चन्दन लगाउनु भयो। तुलसी अर्चना गर्नका लागि तुलसी लिन जानुभयो, केशवाय नमः लिनका लागि जानुभयो। अब त्यो छोरो छ नि उनको, त्यो अघि धनु महाराजको छोरो, त्यसले चाहिँ आएर उपद्रव गर्न सुरु गर्छ। शालिग्राम भगवानलाई के अरे बोक्दै त्यहाँदेखि उता पोखरीतिर फ्याँक्दै गरेछ। हेर्नुहोस् त, उद्दण्ड म मर्दिनँ भने त अब पहाड जबसम्म रहन्छ तबसम्म बाँचिहाल्छु, म जे पाएँ त्यही गर्न सुरु गरेछ। ऋषि पनि ऋषिलाई ऋषि किन भने रिसाउँथे अरे, छिटो रिसाउनेलाई ऋषि केही महिष नाम गरेका ऋषिले श्राप दिनुभयो त मरिजा भनेर श्राप दिएको, मर्दै मरेन। किन मरेन भने यसो हेरेको ए यो पहाड जबसम्म रहन्छ तबसम्म यसको आयु हुने रहेछ। उहाँलाई क्रोधले गरिकन उहाँलाई श्वास आयो के, श्वास खुइया गर्नुभएको त त्यो श्वासमा त करोडौँ राँगा अर्ना प्रकट भए महाराज, हजारौँ राँगै राँगा, कत्रा यत्रा यत्रा सिङ गरेका, चार चार हातका सिङ गरेका त्यो अर्ना प्रकट भए। त्यो अर्नाले त त्यो पहाडलाई खोदल्न करोडौँ अरबौँ कति हो कति हो, संसारै राँगै राँगा भए। बोली भक्तवत्सल भगवानको। भगवानको महिमा, सन्तहरूको महिमा जान्न सकिन्छ। अब तिनीहरूले चाहिँ सिङले चाहिँ खोदल्न सुरु गरेका 5-10 मिनटमा त्यस पहाडलाई त बराबर पारिदिइहाले, तुरन्त मृत्यु भयो, तुरन्त मृत्यु भयो त्यो केटा। बोलिए भक्तवत्सल भगवानको। त्यस कारणले भगवानले भन्नुभयो, हेर निमित्त आयु, यो कसैले हटपूर्वक छोरा प्राप्त गर्न खोज्यो भने त्यस्तै प्रकारले दुःख पाइन्छ। अब तिमी पनि चिन्ता नगर। बोली गोविन्द भगवानको। गोविन्द जय जय गोपाल जय जय गोविन्द, हे गोविन्द जय जय गोपाल जय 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 राधा रमण हरि गोविन्द जय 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 गोविन्द जय जय गोपाल जय जय। त्यो छोराको मृत्यु भइसकेपछि धनु नाम गरेका ती ऋषि पनि आफ्ना छोराको वियोग सहन सकेन, छोरा सँगसँगै चितामा जलेर मरे। भोलि भक्तवत्सल भगवानको। अब यति भइसकेपछि भगवान भन्नुहुन्छ, ल तपाईँहरू नि भन्ने है, वैनते एन यो दत्त। भगवानले ती ब्राह्मण दम्पतिलाई भन्नुभयो, हेर तिम्रो छोरो बाँच्यो, अब यो यस्तो प्रकारको यो भगवान गरुडजीले कृपा गरेर दिनुभएको हो, अत्यन्त राम्रो, अत्यन्त तिमीहरूलाई जीवनमा सेवा गर्ने खालको यो हुनेछ, तिमीलाई पुत्र सुख प्राप्त हुन्छ, तिमी चिन्ता नगर। यससँग 12,000 दिव्य ल भन्ने दिव्याब्द वर्ष सहस्रम
वस्त्रसहस्रं
भुक्त्वा गन्तासि भूतले
भूता गन्तासि भूतले।
ततो जन्ममा चक्रवर्ती राजा भएर जन्मिन्छौ, तिम्रो नाम हुनेछ दृढधन्वा। सुन, त्यस पछाडि अब तिमी यो दृढधन्वा नाम गरेका राजा भएर जन्मिन्छौ नि जब, त्यतिखेर तिमी सुखमा सम्पत्तिमा वैभवमा अल्मलिन्छौ। अल्मलिएपछि तिमीलाई एक दिन सपना जस्तो हुन्छ, तिमी जङ्गलमा जान्छौ। जङ्गलमा जाँदाखेरि त्यो आफ्ना घोडालाई एउटा रुखका फेदमा बाँधिन्छौ। त्यतिखेर एउटा सुगा चाहिँले तिमीलाई भन्छ, अरे खाएको छस्, मजा गरेको छस्, सम्पत्ति कमाएको छस्, कहिले एकान्तमा बसेर भगवानको चिन्तन गरिस्?
भनेर तिमीलाई त्यस्ता प्रकारको कुरा गर्छ। त्यो तिमीलाई बोध गराएको यही यो अहिले छोरो त्यो अर्का जन्ममा पनि तिम्रो उद्धार गर्नका लागि त्यहाँ आउँछ भन्नुभयो के वाल्मीकि ऋषिले। पुत्रलाई पुत्र किन भनेको? पु भनेको नरकबाट जो त्र भनेको रक्षा गर्दछ आफ्ना पितृहरूको, त्यसको नाम हो पुत्र। जो तार्दछ त्यसको नाम पुत्र। झार्नेलाई पुत्र भनिँदैन, तार्नेलाई पुत्र भनिन्छ। आफ्ना अर्का जन्ममा यिनी गुणसुन्दरी भएर जन्मिन्छन्। तिम्रो नाम दृढधन्वा नाम गरेको राजा हुनेछौ। तिम्रा चार भाइ छोरा हुनेछन्, तिम्री एउटी छोरी हुनेछिन्। तिम्री छोरी अत्यन्त राम्री, अत्यन्त योग्य, जसको नाम हुनेछ सुशीला। कन्यैका च भन्ने, कन्यैका च। आकाशबाट पुष्पवृष्टि भयो। त्यस बालकले पनि के गर्यो भने भगवानलाई पनि प्रणाम गरो, माता पितालाई पनि प्रणाम गरो। भगवान अनन्त कोटि ब्रह्माण्ड नायक अकारण परुणा वरुणालय परमात्मा परब्रह्म भगवान श्रीहरि वैकुण्ठ जाने बेला भयो। वैकुण्ठ जाने बेला भयो। त्यतिखेर ती ब्राह्मण दम्पतिले भगवानसँग प्रश्न गरे, पहिला पनि के गरेको थियो भने मैले 4000 वर्ष तपस्या गरेँ, गर्दाखेरि तपाईँले भन्नुभयो तेरो 7 जन्मसम्म छोरो छैन भनेर भन्नुभयो। अहिले चाहिँ मरेको छोरो पनि तपाईँले जीवित गर्नुभयो, यसमा कारण के थियो? बोलिए भक्तवत्सल भगवानको। त्यसको महिमा पुरुषोत्तम भगवानको महिमा बताउनु भयो। जसले पुरुषोत्तम भगवानका महिनामा एक दिन पनि उपवास गर्छ, भोकै बस्छ भने त्यसको फल त कति छ कति छ। सुन्नुहोस् अब के छ। एकम अपि उपवासम या, त्यो भोकै बस्छ, भोकै बसेर भगवान पुरुषोत्तमको आराधना गर्छ, आज चाहिँ म खान्न है भनेर। त भने त्यसका जीवनका अज्ञान ज्ञानपूर्वक जति पनि पापहरू छन् सबै नष्ट भएर मरणोपान्त सिधै भगवानका धाममा जान्छ। बोलिए पुरुषोत्तम भगवानको। उत्तम भगवानको सेवा गर्यौ, तिमी धन्य छौ, यसरी बताउनु भयो। हेर, जीवनमा मनोरथ नगर्नु, जो भएको छ भगवानकै कृपा सम्झेर मस्त रहनु। मनोरथ गरियो, मनोरथ गर्यो भने गडबड हुन्छ। मनोरथ यो हुन्छ, यति भयो, यसो मनोरथ नै अगाएको भन्छ नि, मनका लड्डु घिउसँग खाएको, त्यस्तो कहिल्यै नगर्नु। भगवानले जो दिएको छ त्यसमा मस्त रहनु, भगवानको कृपामा भरोसा रहनु, मनोरथ किन नगर्नु। एकजना कसैको बिहे भएको रहेन रहेछ, प्यार से बोलो जय श्री कृष्ण, पति पनि थोरै रहेछ। त्यसले के गरेछ, त्यो आरी हुन्छ नि, आरीमा एक आरी तेल बोकेर बजारमा गएछ। अनि बजारमा गएर के उसले मनमा सोचेछ, लिएर जाँदैछ बजारमा, अब पैसा पनि छैन, बिहे पनि भएको छैन, लिएर जाँदैछ, यो आरीभरिको तेल बेच्छु, अनि बेचिसकेपछि धेरै पैसा हुन्छ, धेरै अनि धेरै धेरै पैसा भएपछि गाई किन्छु, गाई किनेपछि गाई पनि ग्याउँछ, गाई पनि बेच्छु, लिएर जाँदैछ। अनि चट्टसँग बिहा गर्छु, बिहा गरेपछि धेरै छोरा जन्माउँदिनँ, 3 भाइ भए मलाई पुगिहाल्छ। लिएर जाँदैछ तेल चाहिँ। अनि मनमा मनोरथ, तेल बजार पुगेकै छैन, त्यो मनमा सोची सोची जाँदैछ। और जेठो छोरो बिल्कुल भलाद्मी हुन्छ, मनको कल्पना, माइलो छोरो पनि ठिकै ठाक हुन्छ, कान्छो छोरो चाहिँ महाचञ्चल हुन्छ। त्यो चञ्चलता मलाई बिल्कुल बर्दाश्त हुँदैन, मन पर्दैन। पिताजी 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 भनेर काखमा आउँछ, म एक चढ्याम दिन्छु भनेर यसो गरेको, माथिको तेलको माडो बर्ल्याङ्ग तल खस्यो। उताबाट सन्त आउनुभयो, के भयो? ए के भयो भन्नु, तेल पनि बेची, गाई पनि किने, बिहे पनि गरेँ, 3 भाइ छोरा छोरी पनि छोराहरू पनि भए, कान्छा छोराले चौपटी गर्यो। भगवानको स्मरण गरेर भगवानको परमात्माको गर्ने यसरी बताउनु हो। यसमा पुरुषोत्तम भगवानको कथामा दीपदानको ठुलो महिमा बताइएको छ, यहाँ अन्नदानको ठुलो महिमा बताइएको छ, भोजन दानको ठुलो महिमा बताइएको छ यहाँ। यसरी गर्दा गर्दै गर्दै गरे गर्दै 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 मालपुवा दानको ठुलो ब्रह्माण्ड दानको यो पुरुषोत्तम भगवानको कथा सुनेर त्यसको सुनेको बराबर कसैले दक्षिणा दिन सक्दैन अरे। त्यस कारणले गरिकन यो कुरो सती महारानीले भगवान भोलेनाथसँग प्रश्न गर्नुभएको थियो, महाराज मैले पुरुषोत्तम भगवानको कथा सुने भने अनि सतीले सोध्नु भएछ कि मैले पुरुषोत्तम भगवानको चाहिँ व्रत लिइरहेछु, यसको अब यो सुनेपछि त अब दक्षिणा त गुरुलाई दिनु पर्यो, यो सुनेको बराबर दक्षिणा के दिनु भन्दाखेरि सती भोलेनाथ भगवान शङ्कर मुसुक्क हाँस्नु भएछ।
आमा पुरुषोत्तम महान व्रत
भगवान शङ्करले भन्नु यसको बराबर दक्षिणा संसारमा केही पनि छैन। अब दिनै चाहन्छु भने मालपुवा बनाउनु, 32 33वटा मालपुवा बनाउनु, अनि त्यहाँदेखि त त्यहाँ चाहिँ नि उसले बेर्नु, धागाले बेर्नु, काँसाका बाटीमा राख्नु। यो चाहिँ ब्रह्माण्डको प्रतीक मान्नु त्यसलाई, त्यहाँ मन्त्र छन्, ब्रह्माण्डको प्रतीक मानेर अनि त्यहाँदेखि त ब्राह्मणलाई प्रदान गर्नु। अब कोही ब्राह्मण यस्ता हुन्छ नखाने, कसैले पकाएको नखाने हुन्छन्, प्यार से बोलो जय श्री कृष्ण हुन्छन्, तिनलाई चाहिँ के गर्नु त, कसैले पकाएकै खाइदिएनन् भने तिनलाई चाहिँ कच्चा सिधा कच्चा तेल दिनु, चिनी दिनु, के के त्यसमा पाक्ने के के हुन्छ, महाराज हजुरलाई अर्पण यो आफै बनाएर भोग लाउनु भन्नु। बोलिए भक्तवत्सल भगवानको। एउटा कदरिय लोभी ब्राह्मणको कथा सुनाउनु भयो महाराज। त्यो जीवनभर लोभ गर्दथे, त्यस पछाडि मरेपछि बाँदर भए, बाँदर भए पनि उनको मुख कुहियो, फलहरू खान सक्दैनथे। यस्ता प्रकारको पावन प्रसङ्गको यहाँ विवेचना भएको छ। बोलिए भक्तवत्सल भगवानको। परमात्माको महिमा, भगवानको स्वरूप कस्तो छ अलिकति यहाँ चिन्तन गरौँ। क्या आज अन्तिम दिन हो, अब अलिक एकछिन त समय लाग्छ, म सक्न आँटिरहेको। कस्तो छ अरे भने परमात्मा श्रीहरिको, जसको अनन्त कोटि ब्रह्माण्डका नायक भगवान हुनुहुन्छ, उहाँको सेवा गरेदेखि सबैको सेवा हुन्छ। पुरुषोत्तमको सेवा, एउटा कुरो के छ भने नि, वृक्षको जरामा पानी हालेपछि पात पाततिर पानी हाल्नुपर्छ। वृक्षको जरामा हालेपछि डाली पनि हाल्नु पर्दैन, पातमा पनि हाल्नु पर्दैन, आफै पुग्छ। त्यस्तै प्रकारले यो संसारको जरो को भगवान श्रीहरि, ध्यान दिएर सुन्ने, श्रीहरि त्यति संसारको जरो होइन भने तपाईँ सत्यनारायणको पूजा लाउनुहुन्छ, अन्तिममा के भन्नुहुन्छ? कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय, भगवान नारायणमा समर्पण गरियो। तपाईँले शनि देवताको पूजा लाउनुभयो, अन्तिममा पनि त्यही भन्नुभयो, कायेन वाचा भन्नुभयो, भगवान नारायण समर्पयामि भन्नुभयो। शिवजीको पूजा लाउनुभयो, रुद्री पढाउनु भयो, अब त्यहाँ पनि शिवाय समर्पणी भने हुन्थ्यो नि, भएन भनेनन्, नारायणाय समर्पण। देवीको 9 दिन दुर्गा सप्तशती पढाउनु भयो, अन्तिममा अब त्यो विसर्जन गर्दाखेरि नारायण समर्पण देव्याम विसर्पयामि भनेको भए हुन्थ्यो नि त। त सबको जरो भगवान यथा तरो मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा प्राण उपहाराच्च तथा इन्द्रियाणां तथैव इज्यार्मम सर्वैज्य। यस मतलब के छ भने भगवान परमात्माको चाहिँ नि सेवा गरौँ, भगवानको पूजा गरौँ भने सबै देवता पर पुरुषोत्तम भगवान नारायण हरि श्रीहरिको पूजा सबै देवता खुसी। यसो थिएन भने भगवान परमात्मा जब दुर्योधन दुर्वासा, खतरनाक ऋषि दुर्वासा जब दुर्योधन कहाँ जानुभयो, खतरनाक दुर्योधनले चकाचक ब्राह्मणको लागि बहुत सेवा गरौँ, भक्ष्य भोज्य लेह्य चुस्य कति हो कति आशीर्वाद दिए। महात्मा कसलाई भनिन्छ, दुरात्मा कसलाई भनिन्छ? महात्मा त्यसलाई भनिन्छ भित्र जो छ बाहिर त्यही छ, त्यसलाई भनिन्छ महात्मा। दुरात्मा कसलाई भनिन्छ? बाहिर अलगै छ, बाहिर भनौँ कहाँबाट आउनु ठिकै छ, भित्रबाट कहाँबाट चाहिँ आइलाग्यो, भित्रबाट त्यसो छ, त्यसलाई दुरात्मा भनिन्छ। अब दुर्योधनले के सोच्यो भनेदेखि महाराज खतरनाक ऋषि हुन् दुर्वासा, मेरामा आउनु भएको छ जे भए पनि। दुर्योधनले सोच्यो अब यिनी पाण्डवको सत्यानाश कसरी गर्ने, त उसको त यही चिन्तन छ हमेशा। उसले सोच्यो मनमा, दुर्योधन यिनलाई खतरनाक ऋषि दुर्वासालाई पठाउनु पर्यो, खाउँ त भनिहाल्छन्, खुवाउन सक्दैनन्, खतरनाक ऋषि हुन्, रिसले मर्ने श्राप दिन्छन् यिनले, पाण्डवहरू मर्छन् भनेर दुर्योधनले भन्नु, महाराज बाहिरबाट के भन्छ, महाराज अब के भने मेरो हजुरले मेरो सेवा त लिनुभयो, मलाई त ज्यादै पुण्य भयो, ती पाण्डवहरू पनि त मेरै दाजुभाइ हुन्, उनलाई पनि पुण्य मिल्नुपर्छ, हजुरले पनि त्यहाँ गएर एक दिनको भोजन गरिदिने नि, म गरौँ भोलि गएर गर्छु। अब दुर्वासा ऋषिलाई के थाहा कि यसको दुष्ट्याइ छ भनेर दलबलका साथमा जानुभयो दुर्वासा ऋषि, खतरनाक महाराज, दलबलका साथमा जानुभयो, 60,000 शिष्यलाई लिएर जानुभयो।
आफ्ना शिष्य लिएर साथीका
पाण्डवहरूको त स्वभाव देख्ने बित्तिकै खाउँ बसौँ त भनिहाल्छ भने युधिष्ठिरले। अब के खुवाउने त भन्दा धौम्य ऋषिले एउटा पात्र दिएको थियो, त्यस पात्रको नाम थियो अक्षय पात्र। अक्षय पात्र थियो, त्यसमा जे पनि निक्लिन्थ्यो, इच्छा हुने बित्तिकै जे पनि, पकौडा पनि निक्लिन्थ्यो, दही पनि निक्लिन्थ्यो, मालपुवा पनि निक्लिन्थ्यो, पकाउनै पर्दैन थियो, गर्नै पर्दैन, निक्लियो भन्दा निक्लिहाल्थ्यो। कति सजिलो छ।
उभिनु नपर्ने, परिश्रम गर्नु नपर्ने, त्यस्तो थियो। त्यति करोडौँ मान्छेलाई पनि पुग्ने, जति आए पनि त्यति। तर द्रौपदीले खाइसकेपछि चाहिँ केही मिल्दैन थियो। आज खतरनाक ऋषि त आइपुग्नुभयो, द्रौपदीले खाइसकेपछि पो आउनुभएछ। अब युधिष्ठिरले आज भोजन यतै गयो भनेर चाहिँ निम्ता दिनुभयो। उहाँलाई के थाहा कि द्रौपदीले खाइन् भनेर थाहै थिएन। युधिष्ठिरजी आउनुभयो सोध्नुभयो, देवीले तिमीले खाएको छ कि छैन? महाराज अहिले 5 मिनट भयो मैले खाएको। अरे देवी गर्न सम्म गरिछौ, तिमीले खाइसक्यौ भने त अब त्यहाँबाट केही पनि निक्लिँदैन। अब के गर्ने, खतरनाक ऋषि आउँछन्, भोजन गराओ भन्छन्, हामीले पानी पनि खिलाउन सक्दैनौँ, हामीहरूलाई मर्ने श्राप दिन्छन्। सबै रुन सुरु गरे, पाण्डव पक्षमा हाहाकार भयो। के गर्ने? द्रौपदीले भनिन्, जीवनको बागडोर भगवानलाई अर्पण गरिया छ भने चिन्ता किन, भगवानको चिन्तन गरौँ। भगवान परमात्मालाई सम्झे। द्वारिकाधीश भगवान थिए, प्रकट हुनुभयो। बोलिए द्वारिकाधीश भगवान।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।